वैवाहिक बन्धनमा पाश्चात्य संस्कृतिको विकृतिले गर्दा सम्बन्ध विच्छेद जस्ता कुरीति दिनहुँ बढिरहेका छन्। कम उमेरमा विवाह, सन्तानको जन्म, आर्थिक स्थिति कमजोरपछि श्रीमानको वैदेशिक यात्राले अधिकांश जोडीहरूबीच सम्बन्ध विच्छेद हुने गरेको छ। श्रीमान विदेशिएपछि परिवारका सदस्यको अपहेलनाले गर्दा माइती बस्ने कारण पारिवारिक दबावमा परी जोडीहरू छुट्टिने गरेका छन्।
अब परिपक्व नभइकन बिहे गरेर उहाँहरू आउनुहुन्छ, भोलि केही कुरा मिल्दैन, अब छ नि आर्थिक स्थितिहरू कमजोर हुन्छ, शिक्षाको कमी कमजोरी हुन्छ, अब दिनदिनै उहाँहरू सेटल हुनु नसक्ने भएको हुनाले उहाँहरू अन्तिममा डिभोर्सको प्रक्रियामा जान्छ।
धेरै महिलाहरू एकछिनको के अरे राम्रो लाउने, मिठो खाने, इन्जोय गर्ने कुरामा अघि बढिरहेको हुनाले उनीहरू पछिको लाइफ मेरो कस्तो हुन्छ भन्ने नबुझिकन जुनसुकै पुरुषहरूसँग पनि सम्बन्ध कायम गर्ने, पछि अभिभावकहरूसँग नबुझ्ने, आफू खुसी आफ्नो उसमा चल्ने हिँड्ने भएको कारणले यस्तो घटनाहरू बढी घटिरहेको जस्तो मलाई।
भोजपुर स्थित महिला तथा बालबालिका कार्यालयका अनुसार गत आर्थिक वर्षमा 137वटा उजुरी परेको थियो भने अदालतबाट 48 जोडीले सम्बन्ध विच्छेद गरेका थिए। अझै पनि अन्य उजुरी मिलापत्र र केही उजुरी प्रक्रियामै रहेका छन्। यस आर्थिक वर्षको साउन र भदौमा 5 जोडीले सम्बन्ध विच्छेद गरेका छन्। मध्यस्थताकर्ताले पीडित पक्षलाई उचाल्ने गर्दा सामान्य घरायसी झैझगडाका उजुरीले पनि सम्बन्ध विच्छेद हुने गरेको छ।
सकेसम्म हाम्रो त यहाँको जति केसहरू पनि छ हाम्रो अफिसमा आउने हैन, त्यो चाहिँ हामीले यहीँ मिलाएर दुई पक्षलाई राखेर उहाँहरू दुवै पक्षको कुरा बुझेर चाहिँ मिलाउने, सकेसम्म मिलाउने नैतिर हामीले लाग्छौँ। किनभने सानो बच्चा सबैभन्दा धेरै असर पर्ने चाहिँ बच्चाहरूलाई रहेछ क्या। बाबा मम्मीले छुटेपछि असर चाहिँ बच्चालाई पर्छ भनेर सकेसम्म दुवै पक्षलाई कसको गल्ती हो के हो तपाईँहरू मिलेर बस्दिनुहोस् बच्चाको लागि पनि भनेर हामीले मिलाउने कोसिस गर्छौँ।
पछिल्लो समय सम्बन्ध विच्छेदको मुख्य कारण वैदेशिक रोजगार बनेको छ। जिल्ला अदालत भोजपुरका अनुसार 90% विच्छेद वैदेशिक रोजगारीकै कारणले हुने गरेको तथ्याङ्क छ। सम्बन्ध विच्छेदका लागि दैनिक जसो जोडीहरू अदालत आउने गरेका छन्। सम्बन्ध विच्छेदका लागि 22 देखि 33 वर्ष उमेर समूहका बढी छन्। आत्मनिर्भर नभइकन हतारमा विवाह गर्ने, विवाह गरेको केही वर्षमै सम्बन्ध विच्छेद गरिहाल्ने गरेका छन्।
बुहारीले सासु ससुराबाट अपेक्षा गरे अनुसारको रोल सासु ससुराबाट नपाउँदाखेरि पनि त्यहाँ विभिन्न किसिमका तिक्तताहरू आएर सम्बन्ध विच्छेदसम्म पुग्ने गरेको हामीले देखेका छौँ। त्यस्तै गरी यो मान्छेहरू चाहिँ रोजगारको लागि विदेश जाँदाखेरि श्रीमतीलाई यता एक्लै छाड्ने, आफू उता गइसकेपछि लामो समयसम्म कन्ट्याक्टमा नरहने, फर्केर आउँदाखेरि श्रीमतीलाई शङ्का गर्ने अथवा श्रीमतीले पनि फर्केर आउने श्रीमानसँग पहिलाको जस्तो सम्बन्ध त्यो नहुँदाखेरि पनि सम्बन्ध विच्छेदका घटनाहरू घटेको देखिन्छ। त्यस्तै गरी बाह्य अरू अरू तेस्रो पक्षहरूको एउटा प्रोभोकेसनले गर्दाखेरि पनि कति मान्छेहरू बहकिएर सम्बन्ध विच्छेदको निर्णयसम्म गरेको देखिन्छ।
सम्बन्ध विच्छेदले परिवारमा कलह सिर्जना हुनुका साथै सन्तानहरू बिचल्नीमा पर्ने गरेको पाइएको छ। सगरमाथा टेलिभिजनका लागि भोजपुरबाट बुद्ध तामाङको रिपोर्ट।